ब्याङ्क वित्तीय संस्थाको एनपिए बढ्नुको एउटा कारण चाहिँ त्यो बेलामा रिस्ट्रक्चरिङ गरेको चिजहरू अब त्यो बिजनेसहरू चाहिँ सर्भाइभल हुन सकेनन्, त्यो क्लोज भयो। त्यसले गर्दाखेरि पनि कतिपय व्यक्तिहरू चाहिँ बाहिर जानुभएको छ। तर बाहिर गएर कमाउनुको भन्दा अगाडि यहाँ बिजनेस बन्द भयो, उहाँहरू त कमाउनुको लागि लाग्ने समयको बिचमा त केही सेभिङ्स त चाहियो। पछि वित्तीय साक्षरता त मैले अघि नै पनि यहाँलाई निवेदन गरेँ, जन्मेदेखि नमरुन्जेलसम्म अथवा मरिसकेपछि पनि क्रिया गर्नलाई पनि चाहिएला होइन, अब हाम्रो त बरखी गर्ने कुराहरू हुन्छ, त्यहाँ पनि पैसा चाहिएला। तर एउटा नेपालीमा भनाइ छ नि, छन् गेडी सबै मेरी, छैनन् गेडी सबै टेढी भने जस्तै यो वित्तीय साक्षरताको महत्त्व छँदैछ। अनि फेरि अर्को कुरा म यहाँलाई निवेदन गर्न चाहन्छु, अमेरिकाको एउटा एकदम केही न कामको पढ्दै नपढेको मान्छे पनि हामी यहाँ आयो भने हामी अनअराइभल भिजा दिन्छौँ, किन भन्दा त्यो धनी मान्छे नेपालमा बस्दैन भनेर। तर नेपालको असाध्यै धनी मान्छे, म यहाँलाई नाम लिन चाहन्न, असाध्यै धनी मान्छे हुनुहुन्थ्यो, युएस एम्बेसीले भिजा रिजेक्सन गर्यो, किन भन्दाखेरि गरिब देश हो भनेर। तर यो गरिब हुनु चाहिँ एउटा अपराध हो रे, गरिब भएर जन्मिनु चाहिँ अपराध होइन, तर गरिब भएर मर्नु चाहिँ अपराध हो भन्ने पनि यहाँले भनाइ सुन्नुभयो होला।